Hello guys, welcome back to my YouTube channel है। यस न्यू ब्लगमा स्वागत छ है। हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छु। सो आज पनि म हल्का बाहिरतिर साइक्लिङ गर्न निस्किन लागेको छु है। मौसम एकदम क्लियर छ आज होइन। अघि बिहानभरि पानी परेर, दिनभरि भनौँ न पानी परेर, अनि अहिले चाहिँ टक्क हल्का हुन्छ नि त, एकदम क्लियर मौसम भएको हुनाले चाहिँ म एकछिन साइक्लिङ गर्न निस्किन लागेको। अनि सो मैले चाहिँ अब साइक्लिङ गर्दा गर्दा यसो सानो भिडियो पनि बनाइदिउँ न त भनेर भिडियो बनाउन खोजिरहेको छु होइन। सो गाइज, अहिले होइन अब यहाँ चाहिँ ठ्याक्कै 6, 6:30 भइसकेको छ। It's Korea time है। नेपालमा चाहिँ पक्कै पनि अहिले यतिखेर चाहिँ मेरो विचारमा 3, 3:30 भइरहेको होला होइन। यहाँ चाहिँ it's Korean time, so 6:30 भइसकेको छ। सो गाइज, अहिले चाहिँ है टक्क लाएर एकछिन चाहिँ साइक्लिङ गर्न निस्क्यौँ भनेर म चाहिँ निस्किँदैछु। एकदम शीतल छ है आज मौसम। अघि एउटा दादाले भन्दै हुनुहुन्थ्यो दसैँ आएको जस्तो फिल भइरहेछ आज चाहिँ भन्दै हुनुहुन्थ्यो। सो मलाई नि त्यस्तै फिल भइरहेछ because यो टाइम पनि अब दसैँ आउन लागेको टाइम हो होइन। नेपालमा पनि दसैँ आउन लागिरहेछ। अनि त्यही भएर पनि एकदमै हुन्छ नि त, दसैँ नै आएको जत्तिकै लागिरहेछ क्या होइन। सो गाइज, हेर्नु होला एसएसएस न्यू ब्लगलाई है। अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नु होला। सक्दो सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनु होला। अब हुन्छ नि त, नयाँ हो होइन, नयाँ भ्लगर हो। सो गाइज, नयाँ भ्लगरलाई पनि साथ दिनु होला है। हजुरहरूको माया साथ सपोर्ट पायो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ अनि अगाडिको भिडियोहरू बनाउन सक्छौँ होइन। यस्तै छ होइन, गोप्रो सोप्रो छैन, यही मोबाइलबाट टक्क लाएर भिडियो बनाउनु परेको छ होइन। अनि मोबाइल पनि राम्रो छैन, अब राम्रो छैन भन्दा ठिकै छ, अब भनौँ न त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन होइन। जे भने पनि हुन्छ नि त, लाइक भनौँ न काम चल्दो खालको मात्रै छ। अनि ल दादा आउँदै हुनुहुन्छ है, हाम्रो दादा पुरा रनिङ गरेर। हेलो दादा, के हो के हो के हो के हो, कहाँ रनिङ गर्दै हिँड्नु भा?
एक राउन्ड हान्नु।
यता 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 हेर्नु त, पुरा एक राउन्ड हानेर आइसक्नु भयो। अनि आजको मौसम कस्तो लागेको रे तपाईँलाई?
ठिक छ, बिहान साँझ शीतल छ अहिले, त्यस्तो गर्मी छैन,
ल ठिक छ, मसँग अहिले माइक छैन, भरे हुन्छ, भरे इन्ट्रो गराउँला।
एकदम आइरहेछ।
ओके, राम्रोसँग रनिङ गर्नु।
ओके।
Okay bye. Okay दादा, दादा चाहिँ पुरा रनिङ गर्दै हुनुहुन्छ क्या। आफूलाई चाहिँ रनिङ गर्नुभन्दा साइक्लिङ गर्नलाई नै बेस्ट लाग्छ है। बढी जस्तो साइक्लिङ गरेर आउँछु। दादाहरू चाहिँ एकदमै रनिङ गर्नुहुन्छ, एक्सर्साइजको एकदम सर्वभोगी एक्सर्साइज गर्नुहुन्छ होइन। रमाइलो छ यहाँ, दादाहरू एकदम मिल्ने हुनुहुन्छ नि त, त्यही भएर एकदमै मजा आउँछ मलाई चाहिँ है। अब अरूहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, बट मेरो लागि चाहिँ कोरिया आएपछि एकदम फ्यामिली जस्तै भइरहेछ होइन। सबैजना टक्क लाएर चाहिँ फ्यामिली जत्तिकै छ, सो मजा आइरहेछ मलाई चाहिँ है। सो गाइस, चिसो मौसम छ, एकदम रमाइलो फिल लाइक हुन्छ नि त, आहा वाउ, फिल लाइक वाउ, दसैँ आएको जस्तै फिल भइरहेछ है। अब दसैँ पनि आउन लागिसकेको छ नेपालमा। सो सबैजनालाई विजया दशमीको हार्दिक हार्दिक शुभकामना होइन, सबैजनालाई। अबको जुन यो दसैँ हुन्छ नि त, विजया दशमी कोमा जुन आउन लागेको विजया दशमी छ, त्यसमा चाहिँ होइन हजुरहरूले एकदमै आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरेर होइन एकदम रमाइलो गरेर इन्जोय गरेर मनाउनु होला। हामी परदेशीबाट परदेशीहरूले भन्ने यति नै हो, किनकि हामी त अब नेपाल आउनलाई पनि हुन्छ नि त, अहिले टाइम अब त्यस्तो यहाँबाट छुट्टी दिने यताउता हुँदैन, त्यही माथि पनि हामी झन् भर्खर भर्खर आएको मान्छेहरूलाई त छुट्टी दिने त कुरै हुँदैन होइन। सो हजुरहरू नेपालमा हुनुहुन्छ, एकदम रमाइलो गरेर दसैँ मनाउनु होला। दसैँ आउन लागिसकेको छ, तिहार आउन लागिसकेको छ है। मस्त रमाइलो गरेर मनाउनु होला, आफ्नो फ्यामिलीलाई टाइम दिनु होला होइन। हामीले दिन नसकेको टाइम हजुरहरूले दिनु होला होइन। यहाँ माथिल्लोपट्टि चाहिँ गोल्फजाङ पनि छ, गोल्फ खेल्ने ठाउँ। अनि यता अब हुन्छ नि त, यहाँनिर चाहिँ अब कोरियन मान्छेहरू बढी जस्तो वकिङ गर्ने ठाउँ हो, बाटो हो होइन, प्रायः जसो वकिङ गर्छ। अनि यहाँ साइकल पनि कुदेको रहेछ त, के हो, पक्का पनि हाम्रो दादाहरू आउनुभएको हुनुपर्छ अर्को कम्पनीको। मोक्जे उता आसान मोक्जेबाट दादाहरू आउनुभएको जस्तो लागिरहेछ साइक्लिङको लागि चाहिँ। ओ कुकुर रहेछ, साह्रो डर लाग्छ। अरू चिजभन्दा यो कुकुरसँग लास्ट डर लाग्छ के guys. Look at the view, मौसम, वाउ कस्तो दामी देखेको क्या भ्यू पनि, wow what a view guys, what a view होइन। यतिखेर चाहिँ टक्क लाएर यो हुन्छ नि त, यहाँ अगाडिको चाहिँ जुन यो तारहरू नभएको भए चाहिँ एकदमै दामी भ्यू आइरहेको रहेछ है। तर के गर्ने, यहाँ तारहरूले गरेर चाहिँ राम्रो भ्यू देखेको छैन होला। तारहरू छ अनि यहाँ खेत छ। वाउ मलाई त कस्तो यस्तो फिल भइरहेछ कि म चाहिँ तराईको फाँडतिर हिँडिरहेको छु के लाइक होइन। अब पुरा मस्त धान पाक्ने बेला भइरहेछ है, हरियाली छ वरिपरि होइन। अनि त्यही माथि भ्यू हेर्नु न, look at the view, wow guys, एकदम दामी भ्यू आइरहेछ है। हजुरहरूले यो क्यामेरामा देखेको छ छैन त्यो चाहिँ मलाई थाहा भएन, बट भ्युज दामी भ्यू क्या, wow I love it guys, I love it. अनि यस्तो बेलामा साइक्लिङ गर्न जतिको मजा अरू चिजमा चाहिँ कहाँबाट हुनु त होइन, कहाँबाट चाहिँ अनि अरू चिजमा चाहिँ मेरो मन जानु त, यो हो नि त नि तरिका। हेलो दादा, के हो तपाईँहरू त अनि पुरा शाखा सन्तानै निस्किनु भएछ त आज त अनि, हो?
हो भने
ल ओ दादाहरू यार सबैजना निस्किनु भएछ त आज त नि, अनि शाखा सन्तानै।
कहिले हो नि हामी त अनि ओहो त्यो न्यु भ्लग हो,
उमेश
हजुर
भ्लग भइरहेछ,
उमेश हो र अघि उमेश भाइ हो त्यहाँ कुद्ने।
कुदिरहेछ।
क्यामेरा
के गर्ने दादा, यस्तै छ, साइक्लिङ गऱ्यो हिँड्यो अनि चाहिँ
संसार होइन। मोबाइल राखेर नि
ए दादा यस्तै छ। अब उमेश आइसक्यो, कुद्दैछ, कुदिरहेछ। हजुर उता कुद्दै हुनुहुन्थ्यो होइन, यहाँ एक चक्कर हानेर उता जानु भएको छ होला।
कता गयो?
ए दादाहरू भेटियो है। ब्याट्री सकेको जस्तो छ माइकको होइन। ल ल ल ल यति नै हो, यहाँभन्दा उता जाँदिनँ म, उता गयो भने कुकुर छ, फेरि कुकुर भेटिन्छ है। चट्ट फेरि अब दादाहरू भेट्न जाउँ। अघि त्यता गएको कि कुकुर डोराएर हिँडिरहेछ क्या, उता कुकुर डोराएर हिँडिरहेछ क्या, अनि उता गइरहेछ। ल राम्रोसँग उ गर्नु
ल ल ओके छ त भाइ।
ल।
घरे एक्लै खानु। ओके।
हजुर ए ओके ओके ल। सो गाइज है दादाहरू पनि भेटियो, खुसी लाग्यो। अनि टक्क लाएर अब साइक्लिङ पनि मलाई चाहिँ पुगेको पुगेको जस्तो भयो है, बढी हुन्छ नि त, अब चाहिँ पेन पेन गर्न थाल्यो, मस्त तातेको छ जिउ। अनि दादाहरू भेटियो, खुसी लाग्यो है। त्यहाँनिर हुन्छ नि त उताबाट टक्क लाएर कुकुर लिएर आउँदै थियो, त्यही भएर म उता गइनँ, डर लाग्छ नि त मलाई होइन। सबैभन्दा बढी डर लाग्ने भनेको कुकुरसँग हो मलाई, अरूसँग लाग्दैन। सो अझै पनि एक राउन्डमा उता दादाहरूको खोङजाङपट्टि गएर फर्किनेछु है। साइक्लिङको मजा नै अलग्गै छ के गाइस, साइक्लिङको मजै अलग्गै छ। यहाँ तल्लोपट्टि एकदमै ऊ छ क्या, खोला छ है, मस्त खोला बगिरहेछ। यहाँ माथिल्लोपट्टि धान पाकिरहेछ। That's a Korea baby होइन, it's a Korea. नेपालमा भएको भए यस्तो हुन्छ, नेपालमा भएको भए त के के गरिसक्थ्यो यहाँनिर सबै चाहिँ अब हुन्छ नि त मान्छेहरूले कसै के गरिसकेका हुन्थ्यो, कुनै ठाउँ के गरिसकेका हुन्थ्यो नेपालमा भएको भए। जस्ट कोरिया भएर सब होइन, अब खाली खाली छ, मजा छ। स्कुटर, हेलमेट दुईटा, मान्छे दुईटा, तर नम्बर प्लेट छैन स्कुटरमा। यो हो नि त कोरिया होइन। नेपालमा नम्बर प्लेट नभएको भेटोस् त मामाले लखटी लखटी समातेर खाँदिहाल्थ्यो। तर यहाँ त्यति मामा पनि हिँड्दैन नि त होइन। यहाँ चाहिँ त्यस्तो अब ऊ मामाले लुज गरेको भन्ने चाहिँ होइन कि यहाँ त्यति अब मामाहरू हिँड्दैन होइन। अनि त्यही भएर वास्ता हुँदैन यहाँ यो ठाउँमा। टक्क अब खोला देखाउँछु है, खोलाको भ्यू हेरौँ guys. Oh my goodness. Oh. So guys, finally खोलामा आइपुग्यो। आज खोला पनि कस्तो धमिलो रहेछ नि त हौ। के हो आज सुँगुरको लेदो हाल्दैछ कि के हो खोला। Look at the view guys. Eh? Oh my gosh. माछा त सबै सानो सानो मात्रै रहेछ, ठुलो माछा जति सबै सकिएछ। हामीले खाँदा खाँदा सकिएको होला पक्कै ठुलो माछा होइन। खोइ ठुलो पनि छ त, वाउ, ठुलो माछामा त सक्यो भनेको त ठुलो माछा पनि रहेछ त। हजुरहरूले देख्नुहुन्न, नभए त म देखाइदिन्थेँ है टक्क लाएर। सो गाइज, यो चाहिँ एकदमै दामी खालको भ्यू छ है। यहाँनिर अब माछै माछा छ खोलाभरि, वाउ टन्नै माछा छ है। हजुरहरूले देख्दैन र मात्रै हो होइन, नभए त यहाँ माछाको त कुनै कमी नै छैन क्या गाइज है, माछा टन्नै छ क्या। अनि यहाँ एकदमै रमाइलो हुन्छ है, अब यसरी घुम्दै हिँड्दा चाहिँ एकदम रमाइलो हुन्छ। तर साथी भएको भए अझ रमाइलो हुन्थ्यो होला। साथीहरू सबै अब हुन्छ नि त वकिङमा लाग्नु भएको छ दादाहरू, अब साथीभन्दा पनि मेरो आदरणीय दादाहरू हुनुहुन्छ होइन, सबैजना वकिङमा लाग्नु भएको छ। म चाहिँ साइक्लिङमा लागेँ होइन, त्यही भएर म एक्लै भएको छु गाइज होइन। हजुरहरूको लागि भनेर भिडियो बनाउनको लागि नै म एक्लै हिँडिरहेको हो होइन। अब दादाहरूसँग हुन्छ नि त वकिङ गर्नलाई पनि एकदम मजा आउँछ, दादाहरूसँग गफ गर्न होइन, इन्जोय गर्नलाई एकदम रमाइलो हुन्छ कि, इन्जोय हुन्छ होइन। बट हुन्छ नि त अब कोरियामा कस्तो हुन्छ भने तपाईँको पहिलो कुरो त हामी काम गर्न आएको मान्छेहरू होइन, हामीलाई स्पेसली हामी भनेको काम गर्न आएको हो नि त, कामदार हो नि त होइन। सो काम गर्नुपर्छ। अनि हाम्रो टाइम भनेको अब 8 घन्टा ड्युटी हो मेरो चाहिँ होइन, तर दादाहरूको कसैको 10 घन्टा 12 घन्टासम्म ड्युटी हुन्छ। सो सबैसँग टाइम नभएको कारणले त्यति राम्रोसँग भेट्न पाएको हुँदैन क्या हामीले होइन। अनि त्यही भएर चाहिँ अलिक गाह्रो छ हामीलाई होइन, भेटघाट गर्न गाह्रो छ। बट हाम्रो एभ्री स्याटरडे सन्डे चाहिँ भेटघाट हुन्छ होइन, एकदम रमाइलो हुन्छ, गीत गाइन्छ होइन, हामी गीत गाउँछौँ, नाचगान गर्छौँ होइन, यहाँनिर एकदम इन्जोय गर्छौँ क्या दाजुभाइहरू भेटेर होइन, आदरणीय दाइहरू भेटेर एकदम इन्जोय गर्छौँ अनि एकदम रमाइलो गर्छौँ। सो त्यतिखेरको चाहिँ भिडियोहरू बनाउनलाई होइन, अब सबैजना त्यस्तै अब इन्जोय गरिरहेको हुन्छ अनि उसमा भिडियो बनाउने ऊ पनि आउँदैन होइन। अनि एकदम रमाइलो छ कोरियामा होइन, आउनु होला हजुरहरू पनि, एकदम मेहनत गरेर पढ्नु होला, यहाँ आउनु होला होइन। अब मान्छेहरूले भन्छ कोरिया चाहिँ भनौँ न कमाउनकै लागि होइन, टन्नै पैसा कमाउनलाई कोरियामा जानुपर्छ भन्छ, तर त्यो चाहिँ होइन कि पैसा, अब पैसा भन्ने चिज हातको मैलो होइन, अब कसैको हुन्छ कसैको हुँदैन, त्यो भनेको यहाँनिर लेखेको हुनुपर्छ होइन। आफ्नो त अब मेरो चाहिँ के छ भने ढाँटेर कुरा छैन होइन, मेरो जम्मा 8 घन्टा ड्युटी हो, त्यो पनि हप्तामा 5 दिन मात्रै ड्युटी हुन्छ। अनि त्यति साह्रो हुन्छ नि त, अरूहरूले जतिको कमाइ हुँदैन मेरो होइन। अनि अब कमाइ नै हुँदैन भने म खोङजाङ कम्पनी छोडेर हिँड्ने कुरा हुँदैन, किनकि मैले भनेको यो ठाउँमा आउनलाई यति दुःख गरेर यति मेहनत गरेर आएको छु नि होइन, 1 वर्षसम्म नन स्टप पढेर आएको छु। अनि त्यही माथि पनि अब मेरो साजङनिमले जुन मलाई हुन्छ नि त एउटा विश्वास गरेर मलाई बोलाउनु भएको छ, त्यही कुरालाई नै हुन्छ नि त मनमा राखेर अझै पनि होइन, अब हुन्छ नि त अब साजङनिमले यस्तो उ गरेर बोलाउनु भएको छ, अब उहाँलाई दुःख धोका दिएर हिँड्ने कुरा हुँदैन नि त हामीले होइन। अनि त्यही भएर चाहिँ म कम्पनी छोड्ने मुडमा छैन। अनि त्यही भएर मलाई जति छ जस्तो छ अब हुन्छ नि त, काम पनि अब ठिकै छ मेरो होइन। अब काठको कम्पनी हो, काठ चिर्ने काम हो होइन, काठहरू चिर्नुपर्छ, उचाल्यो पछार्यो, त्यही त हो काम भनेको।
त्यो गर्नुपर्छ। अनि त्यही भएर त्यति अब गाह्रो काम पनि होइन, त्यति सजिलो फेरि सजिलो भन्ने सजिलो पनि होइन होइन। काम त्यस्तै छ, गर्नुपर्छ। अनि आदरणीय दाईहरू हुनुहुन्छ, एकदम रमाइलो छ, भेटघाट गर्ने, इन्जोय गर्ने होइन, त्यो पनि चलिरहेछ। जस्ट लाइक नेपाल जस्तो भइरहेछ क्या मलाई होइन। मान्छेहरूलाई हुन्छ नि यहाँ आएपछि साथीभाइ नभेटेर डिप्रेसनमा जाने कस्तो कस्तो हुन्छ नि त होइन। र मेरो चाहिँ त्यस्तो छैन, मलाई चाहिँ एकदम रमाइलो छ यहाँनिर होइन। दादाहरू हुनुहुन्छ अनि भेटघाट हुन्छ, रमाइलो हुन्छ, त्यही भएर एकदम हुन्छ नि त, इन्जोय गरेर बसिरहेको छु म चाहिँ है, अरूले भन्दा चाहिँ। त्यही भएर look at the view guys है, उताको एकदमै दामी भ्यू छ। अनि जुन यहाँ भएको काठहरू देख्नु भएको छ नि हजुरहरूले, मेरो पनि त्यस्तै हो काम चाहिँ होइन। यो चाहिँ अर्कै कम्पनी हो, आसान मोक्जे भनेको चाहिँ हाम्रो अघि मैले त्यहाँ देखेको भेटेको दादाहरूको कम्पनी हो होइन, यो अगाडिको चाहिँ। अनि मेरो चाहिँ अनिल मोक्जे, हुन त हामी सबैको मोक्जे नै हो होइन। अनि यो चाहिँ आसान मोक्जे भयो होइन। एकदम रमाइलो छ गाइज है, घुम्दै फिर्दै हिँड्न पाएको छौँ गाइज। हेर्दै गर्नु होला एसएसएस न्यू ब्लगलाई है, यस्तै यस्तै भिडियोहरू बनाउने छु होइन। नेचर अब चुसक आउँदैछ हाम्रो यहाँ कोरियामा पनि होइन, कोरियाको महान चाड आउँदैछ चुसक। अनि हाम्रो नेपालमा पनि दसैँ आउँदैछ, हाम्रो नेपालीहरूको महान पर्व दसैँ पनि आउँदैछ। सो चुसक अनि कोरियाको चुसक अनि नेपालको दसैँको सम्पूर्णमा हार्दिक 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 शुभकामना। चुसक अनि नेपाली दसैँको चाहिँ हार्दिक हार्दिक शुभकामना है। सो गाइज अब चाहिँ अँध्यारो पनि हुन लागिसकेको छ है। कोरियन टाइम अनुसार अहिले अब 7 बज्न लागिसकेको होला। अनि अँध्यारो पनि हुन लागिसक्यो। अब आजको भिडियो लगभग लगभग यति नै बनाउँछु होला मैले है। सो हजुरहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला एसएसएस न्यू ब्लगलाई है।